माना ताताउ। अब कहाँ जाने होला?
हेलो दाजु, तपाईँले पठाउ खोज्नु भएको हो?
पठाउ भनेको के हो?
पठाउ पठाउ भनेर थाहा छैन तपाईँलाई?
मलाई थाहा छैन।
ल, पठाउ भनेको जस्तो हाम्रो यो ट्याक्सीहरू हुन्छ नि, सेम त्यही काम गर्छ। के तपाईँ नेपाली होइन र? नेपालीहरू त थाहा हुनु पऱ्यो नि त।
म नेपाली चाहिँ हो, तर म नेपालको चाहिँ होइन।
नेपालको होइन? नेपालको होइन भनेदेखि तपाईँ कुन ठाउँको हो त?
म म्यानमारको हो।
म्यानमारको? ए भनेपछि तपाईँ नेपाली भाषी बन्नुभयो नि त।
हो।
अनि यहाँ कहाँ जान आउनु भएको त तपाईँ? अनि
मलाई यो ठाउँमा पुर्याइदिन सक्नुहुन्छ?
यो ठाउँमा किन नपुर्याउनु? हाम्रो कामै मान्छेले ठाउँ ठाउँमा पुर्याउनु त हो। यदि तपाईँ यो ठाउँमा जानुहुन्छ भने म पुर्याइदिन्छु।
म यो ठाउँमा जानुपर्ने छ, मलाई पुर्याइदिनुहोस्।
ल हुन्छ हुन्छ, ल बाइक मैले तल पार्किङ गरेको छु, जाउँ आउनु, म पुर्याइदिन्छु। ल तपाईँलाई भनेको इचङको मन्दिर चाहिँ यही नै हो है। अब यहाँ दर्शन सर्शन गर्नुहुन्छ होला।
एकैछिन तपाईँ यहाँ बस्दै गर्नुहोस्, म दर्शन गरेर आउँछु है त।
ल ल ल, छिटो गरेर आयो।
हे भगवान्, मेरो बाबा मम्मीको इच्छा थियो, म इच्छा पनि पुरा आइपुगेँ। हे गुरु गणेश, फुपूलाई पनि चाँडै भेटाइदिनुहोस्, कहाँ हुनुहुन्छ जसरी हुन्छ भेटाइदिनुहोस्। इचङको भगवान्।
जाऊ।
भगवान्, मेरो बाबा मम्मीको ठुलो इच्छा थियो इचङको नारायण घुम्ने, र म आज घुमेँ पनि। भगवान्, मेरो ड्याडी मम्मीको इच्छा पुरा गरिदिनुहोस् है। र अर्को इच्छा मेरो के थियो भने मेरो फुपूलाई पनि जसरी हुन्छ भेटाइदिनुहोस् भगवान्। मेरो उद्देश्य नै त्यही हो, म नेपाल घुम्न आउनुको।
ए घुमेर आउनुभयो, अब तपाईँ कहाँ जानुहुन्छ?
म पाउनुहोस् है त। हेर्नुहोस् त यो लोकेसन
यो ठाउँ त माने डाँडा हो, माने डाँडा नै हो यो।
माने डाँडा।
माने डाँडा भन्छ यसलाई। तपाईँलाई त्यति राम्रोसँग नेपाली बोल्न आउँदैन, यो माने डाँडा हो यो। तपाईँ जानुहुन्छ?
मलाई यो ठाउँमा पुर्याइदिनुहोस् न तपाईँले, म यो ठाउँमा जानै पर्नेछ।
ए हुन्छ, भइहाल्छ नि,
ल हस्, तपाईँलाई म दिनभरिको चार्ज कति लाग्छ दिन्छु होइन, मलाई त्यो ठाउँमा पुर्याइदिनुहोस् है।
त्यसमा केही छैन यार, त्यो म पुऱ्याइदिन्छु तपाईँलाई।
ल हस्।
ल बस्नुहोस्। ल हेर्नुहोस्, माने डाँडा गाउँ भनेको यही नै हो। अब तपाईँले कसलाई खोज्न आउनु भएको त्यो त मलाई थाहा भएन होइन, तर मलाई भन्दा नि मेरो एउटा साथी छ कविन भन्ने, उसलाई थाहा छ यो गाउँको बारेमा। म उसलाई बोलाउँ त?
हुन्छ, जसलाई बोलाउनु पर्छ बोलाउनुहोस्, तर छिटो बोलाउनुहोस्।
ल ठिक छ, म फोन गर्छु है। बरु कहाँ पो छ? ल सम्पर्क हुन सकेन भन्छ। यो फेरि गाउँतिर डाँडा पाखामा त्यति नेटवर्क हुँदैन कि।
ए
लाग्यो लाग्यो, अब उठाउँछ कि उठाउँदैन? हेलो कविन, सुन न, यहाँ एकजना म्यानमारबाट आउनुभएको छ। यो माने डाँडामा उहाँलाई चाहिँ माने डाँडाको विषयमा के कुरा बुझ्नु पर्यो रे, मलाई भन्दा नि बढी तिमीलाई थाहा छ होइन, तिमी तुरुन्तै चाहिँ माने डाँडामा आऊ न है। ल ल ल, छिटोभन्दा छिटो है त। ल ल ल ल,
के आउनुहुन्छ अरे?
आउँछु रे। ल साथी, मैले कविनलाई बोलाएको छु होइन, यहाँको विषयमा मलाई भन्दा नि बढी उसलाई थाहा छ। यहाँ घाम भयो, त्यहाँ बस्ने ठाउँ छ, त्यहाँ जाऊँ न त।
ल हुन्छ नि त।
कविन पनि त्यहाँ आउँछ।
आहा, मेरो देश नेपाल, पुर्खाले रचेको हरियाली सब कुराहरू नै भएको देश रहेछ। बुद्धले रचेको, बुद्ध जन्मेको देश र हाम्रो सगरमाथा भनेर चिन्ने, सबैले चिन्ने देश नेपाल कति सुन्दर छ, हरियाली छ।
किन बोलाउनु भयो त?
हेर, म्यानमारबाट आउनुभएको,
हो नमस्कार।
यस्तै।
म्यानमारबाट आउनुभएको उहाँ पाहुना होइन, तर पुर्खाली चाहिँ उहाँको यहीँ नेपालकै रहेछ होइन।
हजुर हजुर,
उहाँ चाहिँ अब म्यानमारमै बस्नुहुन्छ, नेपाली भाषी हो उहाँ। अब उहाँ चाहिँ यो माने डाँडामा आएको रे। यो माने डाँडाको विषयमा मलाई केही पनि थाहा छैन है, त्यस कारणले उहाँलाई चाहिँ एउटा हेल्प गर्नु पर्यो।
के गर्नु पऱ्यो?
उहाँले भन्नुहुन्छ के के कुराहरू हो होइन। म चाहिँ अहिले लाग्छु, म त अब यताउति जानुपर्ने हुन्छ।
कहाँ उहाँलाई घुमाइदिने यहाँ?
उहाँले के के गर्ने हुन्छ उहाँले भन्नुहुन्छ होइन, घुमाउने यताउति गर्ने उहाँले भन्नुहुन्छ।
हजुर।
म चाहिँ अहिले लाग्छु है। पछि कन्ट्याक्ट गर्नु पऱ्यो भनेदेखि मलाई कन्ट्याक्ट गर्नु होला,
अनि हजुरलाई केमा कन्ट्याक्ट गर्ने त मैले?
म फोन नम्बर दिन्छु, म तै पनि म यहाँ सेभ गरिदिन्छु नि।
मसित छ।
लिनुहोस् त, हजुरको कन्ट्याक्ट नम्बर मलाई दिनुहोस्।
ल, मेरो नाम राजेन्द्र, मैले सेभ गरेर राखेको छु होइन।
ए हस्, thank you.
तपाईँलाई केही पऱ्यो भनेदेखि मलाई कल गर्नु होला, म अहिले जान्छु है त।
तपाईँको चार्ज मैले अघि दिन्छु भने कति दिउँ हजुरलाई भन्नुहोस् त?
अब तपाईँको मर्जी, तपाईँको इच्छाले दिनुहोस् न। अब मेरो त यही रोजीरोटी नै यही नै हो। ल, केही पऱ्यो भनेदेखि मलाई कल गर्नु होला, म तुरन्त आउँछु है त।
खुसी हुनुहुन्छ नि?
ल ल ल
ल मलाई यति गाइड गर्नु, धन्यवाद त्यसको लागि।
ल कविन, उहाँले के के भन्नुहुन्छ होइन त्यो गरिदिनु होला।
हस् हस् ल। दाइ तपाईँ यत्रो टाढासम्म आउनुभएको छ, म्यानमारदेखि नि यतातिर आउनुभएछ, अनि तपाईँको नाम पनि सोधेको छैन मैले, के होला तपाईँको नाम?
मेरो राहुल हो मेरो नाम।
हजुर।
म यहाँ आउनुको कारण नि मेरो ड्याडी मामीको कारणले गर्दा म यहाँ आएको भएर भाइ।
ए होइन ठिकै छ, ड्याडी मम्मीको लागि कहाँ आउनु त आउनुभयो, घुमाउनु त म गाउँ घुमाइदिउँला तपाईँलाई, तर मैले पनि त्यति प्रायः यहाँ मान्छे चिनेको पनि छैन। म त भर्खरको जेनेरेसनको भयो, अब यहाँ मभन्दा मेरो मामा हुनुहुन्छ, गाउँतिर घुमिरहनुहुन्छ, उहाँलाई थाहा छ बरु। मामालाई बोलाएर अब तपाईँलाई भेटाइदिनु पर्ला जस्तो कि
यसो गर्नुहोस् न त, जसरी हुन्छ उहाँलाई बोलाउनुहोस् होइन, भेटाउनुहोस्। मैले जसरी हुन्छ मेरो फुपूको घरमा पुग्नु छ कि।
के हो र यो?
मेरो यो बाबाको चिनो हो।
अब खोइ अब के गर्ने त अब दाइ, अनि मामालाई बोलाउँ कि?
खोइ फुपूले दिएको बाबा मम्मीलाई यही एउटा चिनो छ। मलाई त यस्तो लाग्छ फुपू पनि हुनुहुन्छ कि हुनुहुन्न यो संसारमा।
अहिले पनि त एकचोटि हेरौँ। अब तपाईँले अब यो यत्रो यत्रो सानो एउटा गणेश लिएर अनि कसरी खोज्नुहुन्छ त अब त्यसमा?
खोइ त्यो मलाई केही थाहा छैन भाइ।
ठिकै छ नि त, म मामालाई फोन गरेर बोलाइदिउँला अब, अनि मामालाई भेटाएर अनि मामासँग पनि एकचोटि कुरा गरौँ न त। यहाँ गाउँतिर त धेरै चिन्नु भएको छ, अब घर घरै थाहा हुन्छ मामालाई भए सबै चिन्नु भएको छ।
हुन्छ नि त, बोलाउ न त भाइ,
मैले अब तपाईँ घुम्न आउनु भयो भने त म डाँडा काँडा त घुमाइदिन्छु नि, तर अब मान्छे चिनाउँ भन्ने सकिँदैन, मलाई थाहा पनि छैन।
फोन गर न त, फोन गर छिटो, उहाँलाई बोलाउ।
हेलो मामा, त्यो एकचोटि यहाँ डाँडामा आउनु न, यहाँ एउटा दाइ आउनु भएको रहेछ बाहिरबाट, खै मेनबारबाट भन्नुभएको थियो, एकचोटि आउनु न, यहाँ दाइलाई यसो आवश्यकता परेको छ अरे मान्छेहरूको, यहाँ सोधपुछ गर्नु थियो अरे भनेर भन्दै हुनुहुन्थ्यो। एकचोटि आउनु न, अनि यहाँ आएर कुरा बुझौँला नि के कस्तो, आउनु न पहिला। ल ल ल आउनु है चाँडै, ल आउनुहुन्छ अरे, एकछिनमा आउनुहुन्छ होला।
ल धन्यवाद।
यहाँ अत्याचार गर्मी भयो के, शीतलतिर गएर बस्नु।
हुन्छ भाइ।
मामा
यो पाजुलाई किन बोलाएर कमिन्चाले फेरि फोन सोन गरेर फोन गरेर ल्या। क कोही हो? अँ पाजा छु।
पासा भने के हो?
साथी साथी भन्नु
का हात मिलाएर ल्याऊ। का यो मान्छेले के गर्छ, नमस्ते पो गर्छ भने। अनि कहाँबाट आयो तिमी?
मेन मार्गबाट
म्यानमारबाट? का यो कहाँको देश फेरि म्यानमार भने? म्यानमार भने देश पनि छ?
छ।
कहाँ हो नि यो?
ल विदेश हो, विदेश।
का मैले त म्यानमार भने सुनेको छैन भने। मलाई त अमेरिका थाहा छ, लन्डन थाहा छ, जापान थाहा छ, यो म्यानमार भने त कहाँ हो कहाँ हो? के यो युरोप हो?
होइन, साउथमा पर्छ।
साउथमा, साउथमा हो भाइले भनिहाल्नु पर्ने, साउथमा पर्छ।
साउथमा पर्छ। अनि तिमी अनि कति कारणले आयो यो नेपालमा?
म आफन्तलाई खोज्दै आएको।
आफन्तलाई?
हजुर,
आफन्तलाई भन्छ। अनि यहाँ त कति मान्छे छ, कति छ यहाँनिर, को तिम्रो आफन्त को छ र?
यहाँ मेरो फुपू हुनुहुन्छ, फुपू।
फुपू?
हजुर,
ए अनि तिमीसँग फुपूलाई भेट्यो?
मैले फुपूसँग भेटेको छैन। एउटा चिनो छ मेरो फुपूको, मेरो बाबाले दिनुभएको। यही चिनोको आधारबाट मैले भेट्छु कि भनेर यो नेपालमा खोज्दै आएको, मैले सकेको छैन भेट्नलाई।
अनि तिमी एउटा गणेशलाई बोकेर ल्याएर पनि अनि तिमीले आफ्नो फुपूलाई भेट्छ त भने के छु खलाइका, के हुन्छ के हुन्छ, खोइ देखाएर ल्याउ त। गणेश रहेछ तर्मा गणेश। ल यो त अति नै पुरानो छ त।
त्यही त, अब त्यो खोज्नु पऱ्यो अरे उहाँको फुपूलाई, त्यही भएर मलाई त थाहा छैन, तपाईँलाई थाहा छ यहाँ गाउँतिरको मान्छेहरू, त्यही भएर तपाईँलाई बोलाएको।
ल राहुल चा, तिमी है यो फुपू सुपू खोज्ने काम नगर, बरु यसलाई बेचेर ल बरु तिमीलाई त कति धेरै जहाँ दिन्छ भने यहाँ त पैसा टन्नै दिन्छ। यो त धेरै पुरानो मूर्ति पो हो त।
भने पैसा पैसा आउँछ धेरै भने।
डा भनेको पैसा,
बरु तिमी यो है, यो तिमी काठमाडौँ गणेश थानमा बेच्यौ है, बरु तिमीलाई त यसको त कति पैसा आउँछ आउँछ। त्यो फुपू सुपू खोज्ने काम नगर तिमी।
मेरो यो फुपूको, मेरो बाबा मम्मीको अन्तिम चिनो हो। मसँग यस्तो पैसाको कुरा नगर्नुहोस्, बुझ्नुभयो?
ए भन्नाले तिमी साँच्चीकै फुपू खोज्न आएको?
हो, यो ठाउँमा हुनुहुन्छ भन्नुभएको थियो र एउटा आधार भनेको मसित यही मात्रै छ, अरू केही पनि छैन मलाई भेट्ने।
यो पासो त साँच्चीकै सिरियस भयो भने मैले त जोक गरेको क्या, जिस्काएको नि।
म तिमीलाई हेल्प गरिहाल्छु नि। एउटा नेपालीले नेपालीलाई सहयोग गर्दैन त भने तिमी त त्यत्तिकै रिसाएर ल्यायो, सिरियस हुन पर्दैन। तिमीलाई के के गर्नुपर्छ होइन, कसो कसो कता कता लानुपर्छ, कहाँ कहाँ घुमाउन पर्छ, तिमीलाई जे होस् तिम्रो फुपू खोज्ने जिम्मा मेरो। का यति भयो ढुक्क तिमी
म हजुरले त्यति भन्नुहुन्छ नि, म धेरै खुसी छु हजुरबाट। म हजुरलाई फेरि एकचोटि नमस्ते गर्न चाहन्छु, मेरो यति काम गरिदिनुहोस्।
का का अब तिमी ढुक्क भयो है, अब तिमी चिन्तै नगर है। तिमी अहिले कहाँ बसेको हो? त्यो
मलाई पनि थाहा छैन कहाँ बस्नुभयो।
म यहाँ तल गेस्ट हाउसमा बसेको छु।
गेस्ट हाउसमा बसेको। ल तिमी फेरि सिरियस भएर आऊ है। म पनि अब यसो गाउँतिर म त अझ हिपहप भएर हिँडेको छ भने म त कति राम्रो देखाएको छ।
अनि उहाँलाई फेरि केही थाहा छैन, फेरि फर्किनलाई अनि के गर्ने त?
मेरो नम्बर लिएर जाऊ न, म तिमीलाई कल गरिहाल्छु नि। अब मेरो नम्बर कहाँ यही हो।
हजुरको नाम?
मेरो नाम गाउँभरि प्रख्यात छ नि, अमृत पासा भनेपछि सबले चिन्छ।
पासा भनेको चाहिँ के हो नि?
पासा साथी।
साथी टाँसिका टाँसिका। ठिक छ, मेरो नाम राहुल हो। म हजुरलाई त्यो पनि म परिआयो भने हजुरलाई म कल गरेर।
यो मान्छेले खालि नमस्ते गर्छ भने मलाई त कति कन्फ्युज पार्छ। नमस्ते ल, अहिले पछि भेटौँ है। ल म तिमीलाई कल गर्छु, तिमी फ्रेस भएर आऊ है। अनि के के खोज्नु पर्छ, कहाँ कहाँ जानुपर्छ म गरिदिन्छु। का ल हिँड।
काविन, तिम्रो मामालाई फोन गर न एकचोटि।
हजुर, तपाईँसँग नम्बर छ नि, तपाईँ गर्नु गर्नु
मसँग छ, म एकचोटि गर्छु है त। फोन लागेन, एकचोटि म फेरि ट्राई गर्छु ल।
लाग्यो।
हेलो
हेलो,
दाइ, हजुर कहाँ हुनुहुन्छ?
म अहिले यता गाउँतिर गएको छु, भन त एकचोटि भनेर ल्याउँछु किन?
हजुरसँग मेरो भेट्ने काम थियो, हजुर मलाई भेट्नुहोस् न।
का तिमी एकछिन त्यहीँ बसेर ल्याऊ है, म आउँदैछु है एकैछिन। ल म तुरन्त आयो।
हस् दाइ, हस् हस्।
का
मामा आउने कतिखेर हो?
खोइ अब मैले फोन त गरेको छु, अब आउँदै हुनुहुन्छ होला, कति बेला आउनुहुन्छ?
एकछिन कुरौँ न।
हस्,
ऊ ल आउनु भइहाल्यो नि।
आइपुग्नु भयो।
का तिमीहरू यहीँ बसेर ल्याएको?
अँ
अनि तिम्रो त्यो आफ्नो फुपू भेट्यो त?
हजुर दाइ। छैन दाइ, मैले भेट्न सकेको छैन। म हजुरसँग केही हेल्प चाहन्छु, हजुरले मलाई मद्दत गर्नु पर्यो।
का यो मेरो भान्जाले तिमीलाई गाउँ साउँ डुलाएर त्यो खोजेन तिम्रो त्यो फुपू चाकी को भन्ने?
वा भाइले पत्ता लगाउनै सक्नु भएन दाइ।
का तिमीले त्यो अब त्यो एउटा त्यो गणेशको मूर्ति मात्रै बोकेर हिँड्छ, तिमीले त्यसले कसरी पत्ता लगाउने? मलाई तिम्रो वास्तविक असली कहानी बताएर ल्याऊ त, अनि त्यहाँपछि अनि मलाई थाहा हुन्छ कि तिम्रो फुपू छ कि छैन, तिम्रो फुपू को हो भनेर। ल मलाई तिम्रो सुरुदेखि नै हो लास्टसम्म सब कहानी बताउ त।
दाइ म कहानी त सुनाउँछु, मेरो कहानी धेरै लामो छ, हजुर यहाँ बस्नुहोस्, म सुनाउँछु हजुरलाई।
का अब हो यत्रो पानी पर्यो, अब तिम्रो कहानी सुन्ने भन्दा भन्दै हो अब पानीले त नित्रुकै भिजाएर ल्यायो, अब तिम्रो कहानी चाहिँ हामीलाई कहाँ सुनाउने ल भनेर ल्याउ त।
दाइ म भन्छु, मेरो गेस्ट हाउसमा छ नि म बसेको ठाउँमा, त्यहाँ गएर सुनाउँछु। जाउँ हेर्नुहोस् त्यहीँ, यहाँ हेर्नु पानी यत्रो परिरहेछ,
छुया हो जाने हो कमी
त्यहाँ बसेर सुनाउँ न।
पानी परेको परेको गरेर ल्यायो हो।
पानी परेपछि
जाउँ अब त्यतैतिर गएर अब उसको वास्तविक कहानी थाहा भए पो अनि उसको फुपूलाई खोज्न सजिलो हुन्छ, नत्र त हामीलाई निकै ठाको हुन्छ नि, गाह्रो भएर ल्याउँछ। कहाँ जाउँ अब उतैतिर उसको त्यो गेस्ट हाउस कि के भनेर बस्छ अरे हो, अनि त्यहीँनिर जाउँ न त, त्यहीँ गएपछि अनि त्यहाँपछि के कहानी रहेछ वास्तवमा थाहा हुन्छ।
हुन्छ हुन्छ।
क्या भाइ है, अब म एउटा कुरा भनेर ल्याउँछु है। अब तिमीलाई त्यो कहानी सुनाउने भनेर ल्यायो, त्यहाँ त यत्रो ठुलो पानी परेर ल्यायो र त निठुकै भएर ल्यायो हामी।
भन्नुहोस्।
अब तिम्रो के यो के भन्छ यसलाई?
गेस्ट हाउस भन्छ।
गेस्ट हाउस हो है, गेस्ट हाउस। अनि यहाँ चिया सिया खाने व्यवस्था छैन भने?
दाइ, यहाँ चिया सियाको व्यवस्था छैन, म नास्ता बाहिर नै गरेर आउँछु, म त यहाँ रेस्ट गर्ने ठाउँ मात्रै हो।
ख का अब तिम्रो कहानी भनेर ल्यायो, अब तिम्रो कहानी सुरु गर त।
मेरो कहानी सुन्न चाहनुहुन्छ? 1930-35तिर मेरो बाजे विश्वयुद्धमा जानुभएको थियो होइन, उहीँ बस्नुभयो, उहीँ हुर्किनु भयो। मेरो बाबा पनि उहीँ नै जन्मिनु भयो। अनि त्यसपछिबाट मेरो बाबा ठुलो हुनुभयो। ठुलो भएपछि नेपाल घुम्न आउनुभएछ। नेपालमा एकजना महिलासित भनौँ न, एकजना केटीसित बिहा भएछ।
ख
बिहा भइसकेपछि मेरो बाबा पनि आफ्नो देश फर्किनु भयो। अनि म उतै जन्मेँ, उतै हुर्केँ, उतैबाट ठुलो भएँ। त्यसपछिबाट म अनि मेरो बाबाले भन्नुहुन्थ्यो,
आसे आसे। अनि तिम्रो त्यो बाजे अनि बजे भन्ने अहिले पनि हुनुहुन्छ?
नै उहाँहरू बितेको त वर्षौँ भइसक्यो।
ए अनि ड्याडी मम्मी?
ड्याडी मम्मी पनि, ड्याडी मम्मीको कथा म तपाईँहरूलाई कसरी सुनाउँ। यहाँ नेपालमै घुम्न आउँदाखेरि प्लेन क्र्यासमा भएर उहाँहरूको दुईजनाको नै डेथ भयो।
कस्याट छुयो है, भाग्य पनि कस्तो हो कस्तो हो। अनि तिम्रो वहाँनिर अहिले तिम्रो म्यानमारतिर नि अनि अरू नेपालीहरू पनि छ कि तिमी एक्लै हो कि? अनि तिम्रो घर परिवारमा अरू दिदीबहिनी कोही पनि छैन?
मेरो मागमा छन् मान्छेहरू, नेपालीहरू टन्न हुनुहुन्छ, तर मेरो घरमा म मात्रै छु, अरू कोही हुनुहुन्न। त्यस कारणले गर्दा मेरो बाबाले भन्नुहुन्थ्यो, तेरो फुपू नेपालमा हुनुहुन्छ, नेपाल गइस् भने तैँले फुपूलाई भेट्न सक्छस् भन्नुभएको थियो। अनि त्यसपछि एउटा बाबाले एउटा चिनो दिनुभएको थियो मलाई। चिनो म तपाईँलाई देखाउँछु, सायद यसैको आधारबाट मैले यही हो मेरो फुपू पत्ता लगाउँछु कि भनेर आएको, तर मैले सकिनँ, असम्भव छ जस्तो लाग्यो।
यो गणेश चालाई त तिमीलाई अहिले पनि देखायो, मैले देखाएको त हो नि। यो गणेश चालाई मात्रै हेरेर कति अब तिम्रो फुपू पत्ता लाग्ने कारण चाहिँ अब निकै थाकु छ है, अब गाह्रो छ। अनि तिम्रो कहानीमा तिमी चाहिँ अनि नेपालमा चाहिँ ठ्याक्कै भेट हुन्छ भनेर त तिम्रो कहानी सुनेर त मलाई त कस्तो भने आँखाबाट आँसु नै है टुरुक्क टुरुक्क आयो भने म त के भन्ने के भन्ने खै अब अब
अब दाइले यसलाई जोकमा लिनुभएको होला, यो मेरो श्रेय हो, मेरो वास्तविक
म जोक मैले तिम्रो कहाँ सिरियस लिएको छ? कहाँ सिरियस लिएको छ भने के के भन्छ के के भन्ने यो अमृत पाजा पनि छ्याउ छ्याउ। तिमी त्यस्तो सिरियस भएर कहानी सुनाइरहेको छौ है। म त जहिले नि हाँस्ने खेल्ने बानी छ है, म त रमाइलो गर्ने बानी छ। तिमीले आज मलाई तिमीले कस्तो कहानी सुनाएर नि मेरो मुटु नै भ्ल्याट भ्ल्याट गऱ्यो भने आँखाबाट नि आँसु टुरुक्क टुरुक्क आउला जस्तो भइरहेछ है। अब तिमीसँग खालि एक गणेशको मात्रै मूर्ति छ कि है, अनि त्यो अरू फोटोसोटो के पनि छैन?
मसित केही होला, फोटोसोटो होला, हेर्न पर्ने हुन्छ, तर मैले त्यो बोकेर आएको छु छैन, केही पनि थाहा छैन। मेरो बाले भन्नुभएको थियो यही हो चिनो, यो लिएर गएपछि तैँले सायद पत्ता लगाउन सक्छस् भन्नुभएको थियो।
कता कता यो मान्छे त मेरो आफ्नै आफ्नो जस्तो लाग्न थाल्यो। म त के गर्ने के गर्ने, मुटुमा नि कस्तो कस्तो यो मान्छे त मेरो आफ्नै मान्छे जस्तो लागेको छ, तर भाष बोली कुराकानी नै मिल्दैन। मेरो अर्कै बोली छ, यसको अर्कै बोली छ। अनि भाइ साहब तिमी अब तिम्रो फुपू भेट्ला जस्तो त लाग्दैन। अनि तिमी नेपालमा कति दिन बस्छ अब?
अब म आएको पनि धेरै भइसक्यो, 1-1.5 महिना जस्तो भइसक्यो। अब म फर्किन्छु होला, मलाई आश छैन अब मैले मेरो दिदी फुपू दिदी भेट्छु भनेर। म सायद फर्किन्छु होला चाँडो नै।
मैले है गाउँभरि कतिजनाले सोध्यो है, त्यो एकजना राहुल पासा आएको छ। मैले तिम्रो नाम राहुल पासा भनेर कतिजनाले मलाई फोनमा भनेर मात्रै थाहा भएको नि।
ए
अनि त्यो राहुल पासाले राहुल पासा भनेर अनि त्यो मैले गाउँभरि है त्यो गणेशको मूर्ति यस्तो यस्तो मान्छे छ यहाँ काठमाडौँबाट यो मानडाँडाबाट गणेशको मूर्ति लगेको मान्छेले चिन्छ भनेर कतिले सोध्यो, कसैलाई थाहा छैन अरे भने। कति थाकु भयो, म त कति खोज्यो है, कति खोज्यो। अब अरू विकल्प के पनि छैन है भाइ, तिमी अब तिमी आफ्नै देश फर्क। अब कसलाई खोज्ने मैले नि, कसलाई खोज्ने, अब निकै गाह्रो भयो भने।
हेर्नुहोस् दाइ, अब मेरो अन्तिम उपाय भनेको नै म फेरि नै आफ्नै देश नै फर्किन्छु। मैले मेरो फुपूलाई पत्ता लगाउन सक्दिनँ।
अनि तिमी बेलुका कति बजीको फ्लाइट छ?
म अब टिकट बुक गरेर 9-10 बजेको फ्लाइटमै निक्लिन्छु होला आज।
बाहिर त कत्रो पानी परिरहेछ है, अब तिमी कसरी जान्छ? अब म त कस्तो के गर्ने के गर्ने छु अब यो बल्ल बल्ल एकजना नेपाली मान्छे आएको थियो, नेपाली भाषा त्यो पनि अब कहाँ म्यानमारमा बस्ने रे, अब के हुने यहाँ, अब के गर्ने के गर्ने, म त दिक्क लागिरहेछ। अब तिम्रो पासपोर्ट सासपोर्ट तयार गरेर अब तिमी निस्किने हो नि त, अब बेलाको बेला भइसक्यो त।
अब म निक्लिन्छु, म अबेला गर्दिनँ, मलाई धेरै टाढा जानु छ। अब म हजुरसित बिदा माग्छु, हजुरले मलाई सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद। म निक्लिन्छु नि त।
छुया अब छुया भन्दा अब के गर्ने, अब खोजेर खोज्न सक्दिनँ है।
के गर्ने अब, भेटेन। त्यो चिन्हले कहाँ भेट्छ त त्यस्तो।
ल राहुल भाइ है, तिम्रो अब फुपूलाई नै छ नि, हामीले कति खोज्ने कोसिस गर्यो है, गाउँभरि कति ठाउँमा खोज्यो, अब त्यो गणेशको मूर्तिले के पनि काम लागेन है। अब तिमी आफ्नो पाराले अब के भन्ने, अब म त छु, अब कबिलले नि खोज्यो मैले नि खोज्यो है, निकै ठाकु भयो भने अब तिमी जब फोन गर है, अब त्यो पठाउलाई फोन गरेर जाऊ तिमी।
अब दाइ म लाग्छु होइन, त्यसको लागि तपाईँहरूले मलाई धेरै हेल्प गर्नुभयो, धन्यवाद है दाइ। नमस्ते।
कहाँ मैले नि ढोकिदिएँ, अब के भन्ने?
नमस्ते।
कहाँ मामा बाबा मम्मी जस्तो छ त।
खोइ
हेर्नु त हो,
कहाँ यो त मेरो दिदीको पुरानो फोटो हो नि, यो त 51-52 सालमा खिचेको, यो निकै पुरानो फोटो। राहुल भाइ
हजुर दाइ,
कसको फोटो यो?
यो फोटो तपाईँसँग कसरी आयो? उहाँ नै हो मेरो फुपू, म उहाँलाई खोज्न आएको।
तिमी भर्खर झार्यो
उहाँ मेरो फुपू हो दाइ, उहाँलाई चिन्नुहुन्छ तपाईँले?
चिनी, यो त मेरो आफ्नै टटा, मेरो आफ्नै साक्य दिदी हो नि।
मैले आफ्नै मान्छेहरूलाई पो भेटेको रहेछु।
कहाँ एकछिन बस ल र, यत्रो गाउँभरि कति दिन खोज्यो कति दिन खोज्यो, लास्टमा त आफ्नै मान्छे रहेछ भने।
मलाई जसरी हुन्छ उहाँसँग भेट्नु छ, मलाई भेटाइदिनुहोस् प्लिज दाइ।
तिमी क्यान्सल, तिमी जान क्यान्सल, यो आफ्नै मेरो आफ्नै टटा हो, मेरो आफ्नै
मेरो मम्मी हो, आफ्नै मम्मी।
तिम्रो मम्मी हो?
मामा
मेरो भान्जा।
मेरो आफ्नै भाइ पो रहेछ लास्टमा, को हो को भने।
ल दाइ आउनुहोस्, म हग गर्छु तपाईँसित।
ल ल र, मैले कस्तो आफ्नै मान्छेले चिन्न सकेन, झन्डै पठाइदियो, त कस्तो सुन्न मन लाग्यो भने झन्डै आँखाबाट आँसु टुरुक टुरुक झरेको।
जाउँ मिन्नु घर जाउँ घर जाउँ।
कति प्याक गरेर हामी जाउँ। ए तिमी जान क्यान्सल, अब जाँदैन, तिमी जाँदैन। अब म तिमीलाई कहाँ म्यानमार कि कहाँ कहाँ भने हो है, म तिमीलाई त्यहाँनिर कहिले पनि पठाउँदैन, आफ्नै मान्छे रहेछ लास्टमा।
म अब जाँदिनँ दाइ, मैले आफ्नो फ्यामिली पाइसकेँ।
कहाँ राहुल भाइ आऊ, तिमी है आफ्नै भाइ रहेछ, त्यत्रो दिन भयो, ल यहाँ बस है, मेरो टटा भने मेरो दिदी भने उही हो, ल बसेर कुरा, बसेर कुरा
उहाँ दिदी हो? दिदी दर्शन।
अनि को हो तिमी?
म हजुरको भदा हो, म हजुरको भाइको छोरा हो।
अँ।
दिदीलाई म एउटा चिनो देखाउँछु। दिदीले यो याद छ दिदीलाई?
यो त मैले बुहारीलाई र उसलाई दिएर पठाइदिएँ।
मेरो ड्याडी मम्मी हो दिदी।
थाहा नै छैन। अनि
हजुरलाई थाहा छ कि छैन?
म सन्चो नभएको कति दिन भइसक्यो।
अब ड्याडी मम्मी प्लेन क्र्यास भएर बित्नुभएको हजुरलाई थाहा भएको रहेछ। म एक्लै भएँ दिदी, त्यही भएर हजुरलाई खोज्दै खोज्दै आएको म यहाँसम्म।
छ नि भाइ।
हजुर दाइ,
एउटा कुरो नि, दिदीलाई सन्चो भएको निकै दिन भइसक्यो है। अब मेरो त बोल्ने बच्चैदेखि है बोल्ने तरिका नै यस्तो हो है। नेवार भने तिमीलाई थाहा छैन होला, नेवारी पारामा मेरो साथी सङ्गत सब नेवारै नेवार छ है। अनि मैले दिदीलाई साह्रै दुःख दियो भने, मैले टटालाई कस्तो दुःख दियो भने अहिले त आँखामा आँसु मेरो टुटुक्क टुटुक्क आइरहन्छ भने। पहिले मेरो कुरो सुन्नु है। अनि दिदीलाई अस्ति पनि मैले कुखुरा चोरेर दुःख दियो दिदीलाई है, कहिले मोबाइलमा फाइदा खाएर दुःख दियो, मैले दिदीलाई चाहिँ साह्रै पाप गरेँ कि। अनि दिदी बिरामी भयो भने के गर्ने अब, एकछिन म तिमी दिदीसँग कुरा गरेर दिदीलाई नि अलि सन्चो छैन, म एकछिन उतापट्टि कोठामा बस्दै गर्छु है, तिमी दिदीसँग कुरा गरेर आऊ।
मलाई अहिले बोल्नु मनै छैन, सन्चो छैन। पछितिर गरौँला, अहिले नबोल्ने म,
हुन्छ नि त, हजुरलाई गाह्रो छ भने भरे भोलि बसेर कुरा गरौँला नि त।
धेरै गाह्रो। ल ल ल
हस् फुपू, हस् फुपू, म अहिले बेलुका भेट्छु है हजुरलाई। दर्शन।
ल।